साथीहरू नमस्कार। हामीलाई लाग्न सक्छ हाम्रो जीवन बिग्रियो। यहाँ हामीले सोचेको जस्तो जीवन बिग्रिएको पनि छैन, तर बिग्रिनसकेको जीवन सजिलो हुनुपर्थ्यो, तर सजिलो पनि छैन। दुःख पनि छैन, तर शान्ति पनि छैन। अधिकांश मानिस यही ठाउँमा अड्किएका छन्, जहाँ जीवन न टुक्रिन्छ न त जीवनले आफ्नो यात्रा बनाउँछ। बस दिन काटिन्छ, रात तन्काइन्छ। हामीले यो अवस्था स्वीकार गर्न थालेका छौँ र त हामी भन्छौँ जिन्दगी यस्तै छ यार, मेरो मात्र कहाँ यस्तो हो र, सबैको यस्तो हुन्छ। तर भित्रभित्रै एउटा कुरा थाहा छ, जीवन यस्तो हुनुपर्ने थिएन। आज हामी यस भिडियोमा हामी राम्रो कसरी बन्ने भन्ने बारे बोल्ने छैनौँ, किनकि राम्रो बन्न खोज्दा मानिस झन् थाक्छ, झन् गल्छ, आफूलाई पनि आफू हुनबाट वञ्चित गर्छ। आजको भिडियो जीवनलाई कसरी हलुका बनाउने भन्ने बारेको। यहाँ कुनै उपाय छैन, कुनै सल्लाह छैन, न त कुनै अर्ती उपदेश नै छ। केवल छ त जम्मा 5वटा व्यवहारहरू। ती 5वटा महत्त्वपूर्ण र शक्तिशाली व्यवहारहरू जसलाई हामी सामान्य ठान्छौँ, तर यिनै व्यवहार हाम्रो सुन्दर जीवनलाई अनावश्यक रूपमा गाह्रो बनाइरहेका हुन्छन्, जीवनलाई भारी बोकाइरहेका हुन्छन्। हामी जिन्दगीभरि खच्चडले चाहिँ भारी बोकिरहेका हुन्छौँ यी विचारहरूको, यी व्यवहारहरूको र यी बानीहरूको। अब शान्त भएर सुन्नुहोला, यदि कुनै शब्द तपाईँको मनभित्र ठोक्कियो भने वा हजुरहरूको मुटुलाई छोयो भने त्यो हाम्रो दोष होइन, यो त जिन्दगी हलुका हुने सङ्केत हो। आजको भिडियो जीवन सुधार्न होइन, जीवनलाई हल्का बनाउनको लागि हो। अब यस्ता विभिन्न 5 शक्तिशाली बानीहरूको बारेमा हामी यहाँ छलफल गर्नेछौँ। बानी नम्बर 1 रहेको छ सबै कुरा जस्टिफाई गर्नुपर्ने बानी वा सबै कुराको स्पष्टीकरण दिनुपर्ने बानी। साथीहरू, हामी किन यति थकित छौँ? हामीलाई किन यति धेरै थकान लाग्छ? हामीलाई लाग्न सक्छ कामले, समयले, घर व्यवहारले, तर हामीले सोचेको भन्दा फरक छ वा हामी थाकेको कारण वा हाम्रो थकाइ फरक छ। हामी थाकेको यहाँ कामले होइन, हामी थाकेको यहाँ समयले होइन। हामी दिनभर आफ्नो जीवनको वकिल बनेर हिँडिरहेका छौँ, अझ भनौँ न्यायाधीश नै बनिरहेका छौँ। प्रश्नहरूले पछ्याइरहेका हुन्छन्, लखेटिरहेका हुन्छन्। किन ढिला भयो? किन यस्तो प्रतिक्रिया आयो? किन मैले यस्तो निर्णय लिएँ? यावत कुराहरू। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। एउटा सामान्य दिन अफिसबाट ढिला फर्किनु भयो। अफिसमा सबै ठिकठाक चलिरहेको थियो। घर छिर्नु अघि नै दिमागले कथा बनाइसकेको हुन्छ, आज धेरै काम थियो वा मैले चाहेर ढिला गरेको होइन। त्यति बेला हाम्रो शरीर सकुशल घर आइपुगेको हुन्छ, तर मन अझै बाहिरै लडिरहेको हुन्छ, मन बाहिरै अर्कै कुरामा अल्झिरहेको हुन्छ। हामी शान्ति खोज्दै घर जान्छौँ, तर तर्क बोकेर, र त्यही तर्क जिन्दगीको सबैभन्दा भारी बोझ हो। कहिले सोच्नुभएको छ किन कुनै गल्ती नगर्दा पनि हाम्रो मन थाक्छ? किनकि सधैँ सही देखिनुपर्ने बोझ, आफूलाई सही देखाउने हुटुटीको बोझ गल्तीभन्दा निकै भारी हुन्छ। त्यसैले साथीहरू, जीवन बुझ्न खोज्दा वा जस्टिफाई दिन खोज्दा पनि थाक्छ। जुन दिन तपाईँले जस्टिफाई गर्न छोड्नुभयो, त्यो दिन तपाईँले लामो सास फेर्न थाल्नुहुनेछ। बानी नम्बर 2 रहेको छ सबै कुरा क्लियर हुनुपर्छ भन्ने बानी। हामी क्लियरिटीको लतमा छौँ। जिन्दगीले हामीलाई क्लियर हुनुपर्छ भन्ने सिकाएको छ, वा भनौँ बच्चैदेखि हामी क्लियर हुनुपर्छ भन्दै पढ्दै सिक्दै आएका छौँ। हामी भन्छौँ पहिले क्लियर हुनुपर्यो, सबै कुरा बुझिसकेपछि मात्रै अगाडि बढ्छौँ, वा सबै कुरा क्लियर भएपछि मात्र अगाडि बढाउँला। तर जीवन इन्स्ट्रक्सन म्यानुअल जस्तो होइन, वा निर्देशन पालना गर्ने पुस्तक पनि होइन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। कसैले सोध्छ, हामीले धेरै पटक अन्तर्वार्तामा पनि सुन्ने गरेका छौँ, 5 वर्षपछि तपाईँ आफूलाई कहाँ देख्नुहुन्छ? कुनै नेतालाई सोधिन्छ, कुनै खेलाडीलाई सोधिन्छ, कुनै पत्रकारलाई सोधिन्छ, 5 वर्षपछि तपाईँ आफूलाई कहाँ देख्नुहुन्छ? हामीलाई पनि यस्ता खालका प्रश्नहरू आउने गर्छन् र हामी त्यही प्रश्नमै थाक्छौँ। किनकि कहिलेकाहीँ मानिसलाई आज कसरी बाँच्ने भन्ने पनि पुरै थाहा हुँदैन, आजको दिन कसरी जान्छ भन्ने पनि उसलाई थाहा हुँदैन, वा भनौँ एकैछिनमा के हुन्छ भन्ने पनि मानिसलाई थाहा हुँदैन। र त्यो अवस्था गलत होइन, तर हामी त्यसलाई कमजोरी ठान्छौँ।
हामी आफैसँग रिसाउँछौँ, म किन यति कन्फ्युज छु, म किन आफ्नो डिसिजन लिन सकिरहेको छैन, मैले आफ्नो डिसिजन किन लिन सकिरहेको छैन। तर सत्य के हो भने केही बाटो हिँड्दै जाँदा मात्र देखिन्छ, एउटा डाँडा पार गरेपछि मात्र अर्को खोल्सा हुँदै डाँडामा पुग्ने बाटो देखिन्छ। बाटो तय गर्दै जाने क्रममा नयाँ बाटाहरू पत्ता लगाउँदै जाने गरिन्छ। सबै कुरा पहिले बुझ्यो भने जीवन अनुमान मात्र बन्छ। अनुमानले जीवनलाई झन् असजिलो बनाउँछ। सबै कुरा बुझ्नुपर्छ भन्ने दबावले जीवन बाँच्नै दिँदैन, जीवनलाई झन् दलदलमा फसाउँछ। बानी नम्बर 3, सधैँ बलियो देखिनुपर्ने बानी। हामीलाई सानो छँदै सिकाइयो, ए नढल, ढल्नु हुँदैन, ए नरो, रुनु हुँदैन। किन रोइस? हामी रुनु हुँदैन। भित्र जे जस्तो भए पनि बाहिर आफ्नो कमजोरी नदेखा र हामीले यसलाई गर्व बनायौँ, त्यसलाई स्वाभिमान बनायौँ। एउटा उदाहरण दिन चाहन्छु। एउटा व्यक्ति सबैको फोन उठाउँछ, सबैको समस्या सुन्छ, सबैलाई ढाडस दिन्छ, के भयो कसो भयो सबैलाई सोध्दै हिँड्छ। ऊ समाजसेवी कहलिन्छ। सबै उसलाई भन्छन् ऊ त धेरै स्ट्रङ छ, तर राति ऊ छत हेरेर सुत्छ, ऊ भित्ता हेरेर सुत्छ, ऊ सिलिङ हेरेर सुत्छ र सोध्छ मलाई कसले सोध्ने, मैले सबैलाई सोधिरहेको हुन्छु तर मलाई कसले सोधेको छ। उसको समस्या यहाँ समयको होइन, उसको समस्या यो संसारको नाटकको हो। सधैँ बलियो देखिन खोज्दा मानिस आफैबाट टाढा हुन्छ। त्यसैले साथीहरू, जो सधैँ बलियो देखिन्छ ऊ भित्रभित्रै थाकेको हुन्छ वा कमजोर हुने गर्दछ। बानी नम्बर 4, आफ्नो जीवनलाई अरूको स्केलले नाप्ने बानी। कसैलाई कसैसँग तुलना गर्नु आजको संसारको सबैभन्दा सामान्य तर सबैभन्दा खतरनाक बानी हो। एउटा उदाहरण दिन चाहन्छु। तपाईँले कोही अगाडि बढेको देख्नुभयो, सफल भएको देख्नुभयो, कोही हाँसेको देख्नुभयो, तर तपाईँले उसको तस्बिर देख्नु भएन। तर सबैभन्दा महत्त्वपूर्ण उसको रात देख्नु भएन, उसको छटपटी देख्नु भएन। तपाईँ आफ्नो भित्री सङ्घर्ष अरूको बाहिरी सफलतासँग तुलना गर्दै हुनुहुन्छ र त्यसपछि आफ्नै जीवन कम जस्तो लाग्न थाल्छ वा आफै कमजोर हो जस्तो लाग्न थाल्छ। त्यसैले साथीहरू, अरूको जीवनसँग तुलना गर्ने मानिस आफ्नै जीवनबाट बाहिरिरहेको हुन्छ। बानी नम्बर 5, भित्रको असहज आवाजलाई चुप लगाउने बानी। सबैभन्दा साँचो आवाज चर्को हुँदैन, शान्त र सुन्दर हुन्छ। त्यो साँचो आवाज के हो भने राति आउने सानो प्रश्न, के म यही जीवन चाहन्थेँ? हामी त्यसलाई थकान भन्छौँ, ओभर थिङ्किङ भन्छौँ, तर कहिलेकाहीँ त्यो आवाज आफ्नै जिन्दगीको लागि एउटा महत्त्वपूर्ण चेतावनी हुन सक्छ। जब हामी त्यो आवाजलाई शत्रु ठान्छौँ, त्यो आवाजलाई रिस गर्छौँ नि, तब जीवन झन् चर्को बन्न थाल्छ। त्यसैले साथीहरू, भित्रको आवाज सुन्ने हिम्मत नभएको कारण जीवन चिच्याउँछ। त्यसैले आफूले आफूभित्रको आवाजलाई सुन्ने गर्नुहोला। आज मैले तपाईँलाई कुनै उपाय दिएँ? दिइनँ, किनकि सजिलो जीवन सूत्रले बन्दैन। यो त जिन्दगीका एक एक बोझ बिस्तारै बिस्तारै छोड्दै जाँदा बन्छ। यदि आज यी शब्दहरूले तपाईँलाई अलिकति असहज बनायो भने त्यो डर होइन, त्यो साँचो हो, त्यो एउटा सुखद सुरुवात हो। जिन्दगी सुधारेर होइन, हलुका बनाएर बाँचिने चिज हो। यस्तै भिडियोको लागि सोच दर्पण च्यानल हेर्दै गर्नुहोला। सोच दर्पण च्यानलका विभिन्न भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र तपाईँलाई यस च्यानलको बारेमा प्रतिक्रिया दिन पनि नभुल्नुहोला, जसले हामीलाई अझ इमान्दार भएर कन्टेन्ट बनाउन प्रेरणा गर्छ। धन्यवाद।